सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 31 वर्ष अगाडिदेखि सम्पर्कविहीन, 50 सालदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले आमा दाङ तुलसीपुर उपमहानगरपालिकादेखि आइपुग्नु भएको छ। छोरा भेटिने आशा छ, तर छोराको तस्बिर छैन उहाँहरूसित। 15 वर्षको उमेरमा छोरा सम्पर्कविहीन हुनुभएको रहेछ। अहिले छोरा 45-46 वर्षको उमेरको हुने बेला भयो। उहाँको नाम हेमन्त बहादुर डाँगी हो।
हजुर
हेमन्त बहादुर डाँगी 15 वर्षको हुँदा घरबाट निस्किनुभयो, तुलसीपुरबाटै निस्किनुभयो। त्यसपछि केही अत्तो पत्तो छैन। खोज्न परिवारले धेरै प्रयास गर्यो, बुझ्यो, केही कहीँ केही खबर पाएन। त्यही पछिल्लो समय हामीले गरिरहेको प्रयास देखेर धेरै दाङका हामीले धेरै मान्छेहरू खोजेर पनि बुझाएका छौँ। दाङमा पुगेर मैले एउटा युवक 18-20 वर्षदेखि हराएको भाइलाई त्यही परिवारको जिम्मा लगाएर पनि आएको छु। दाङ मलाई धेरैले सम्झेर आउनुहुन्छ, त्यही आशा बोकेर आमा चितवनसम्म आउनु भएको छ।
हजुर,
आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो लीलादेवी डाँगी,
लीलादेवी डाँगी। हजुरको श्रीमानको नाम?
वीरबहादुर डाँगी, हेमन्त बहादुर डाँगी।
छोराको नाम हेमन्त बहादुर डाँगी। हेमन्त 15 वर्षको हुँदा हराउनु भयो, हराएको 50 सालदेखि।
हजुर हजुर
अहिले उहाँ 46 वर्षको हुने बेला भयो।
हजुर, दाङ हो।
घर दाङ हो, तुलसीपुर उपमहानगरपालिका कति नम्बर वडा?
12।
12। के
पहिला त्यो जाने बेला 4 थियो, उरुरी हाल थियो, अहिले नगरपालिका भएछ।
अहिले नगरपालिका भएछ।
हजुर।
अरू दाजुभाइ,
मेघबहादुर डाँगी दाइजू, दिदी विमला खड्का।
दाई, दिदी, कसरी हराउनु भयो आमा छोरा हेमन्त?
त्यो अरूको साथमा लागेर साथीभाइले जाम भनेर भुल भुलुम पारेर त्यसलाई लगे। त्यो सोझो थियो, मस्तै सोझो खालको थियो। उनले साथीहरूले जाम भागम अनि इन्डिया बाई जाम भनिन लगेछन्। लगेपछि अब उनी कता गए, ऊ कता गयो। उसले 8 कति महिना जेठमा 1 वर्ष भयो, माघको महिना उसले चिठी पठायो एउटा हुलाकमा। हुलाकमा चिठी पठाउँदाखेरि हामीले पनि यहाँबाट चिठी पठायौँ, चिठी पनि पठायौँ। बुवा पनि जानुभयो, त्यही चिठीको आधार लगेर खोज्न जानुभयो। अम्मेश्वरसम्म जानुभयो। अम्मेश्वर पेट्रोल पम्पमा तेल हाल्छु म, अब घर आउँछु मात्रै भन्या हो, त्यति थियो चिठीमा, त्यही लेखेको थियो। सब दिदी बहिनी दाजुभाइ सब मामा माउली सानीमा सबलाई चिठी लेखेको थियो। अनि त्यही भएर अब आउँछ कि भन्ने आशा भयो। त्यही पनि यसको पढाइ बिग्रिगयो, म जान्छु भनेर बुवा जानुभयो। बुवा गएर उहाँ कत्तो पत्तो लागेन, छैन यहाँ कता गइयो भनिदियो उसले र फर्केर आउनुभयो।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरो मेरो तुरुन्त जसरी भए पनि आओस् अनि म मेरो मुख भेटोस्, मेरो अनुहार पनि, बुवाको अनुहार त उसले चिन्छ, 15 वर्षकाले त हामीले नचिने नि उसले त चिन्छ, चिनेर भेटेर आओस्, त्यसको फोटो छैन त्यही भन्छु। त्यसैको आशामा बसेका छौँ, त्यसैको कुरेर बसेका छौँ। अनि मर्ने बेला परान पनि जाने छैन त्यो छोरो नआएपछि, के गरौँ।
हेमन्त बहादुर डाँगी सम्पर्कविहीन भइसकेपछि धेरै प्रयास भयो, बुझ्नुभयो परिवारले, तर फोटो उहाँहरूसँग भइदिएको भए अझ सजिलो हुन्थ्यो।
सजिलो
फोटो भएन। पहिला त्यतिखेर फोटो खिच्ने त्यस्तो चलन पनि थिएन, गाउँघरमा समस्या थियो, सहर जानु पर्थ्यो, बजार जानु पर्थ्यो, त्यो अवस्था थियो।
थियो पर्थ्यो।
त्यही बजार जान पनि कति बेर हिँड्नु पर्थ्यो, त्यो अवस्था थियो,
अब त्यो बच्चा यसरी जाला अनि भने भए त त्यही पनि खिचाउने थियौँ, त्यो भएन भएन।
थाहा थियो। थाहा भएन, बच्चा हिँड्ला फोटो खिच्छु भन्ने पनि भएन। त्यस कारणले आग्रह गर्छु, हेमन्त बहादुर डाँगी, तपाईँको नाम पक्कै पनि हेमन्त बहादुर डाँगी नै होला। हेमन्त बहादुर डाँगी आफ्ना बाआमा सम्झिनुहुन्छ, चिन्नुहुन्छ भने बाआमाको फोटो मैले राखिदिएको छु।
त्यही हो,
आमा त यहाँ मसँग बोल्दै हुनुहुन्छ, तपाईँको बुवाको फोटो पनि म यहाँ राखिदिनेछु, दाजुभाइ दिदीबहिनी सबैका फोटोहरू राखिदिनेछु। यदि कहीँ कतै हुनुहुन्छ भने आफ्ना परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941मा फोन गर्न आग्रह गर्छु। इन्डियामा हुनुहुन्छ अथवा कतै काम गर्दै हुनुहुन्छ, जुनसुकै अवस्थामा बस्नु भएको छ, हेमन्त बहादुर डाँगीसँग कसैले विवाह गरेर बालबच्चा भएका पनि छन् होला, श्रीमती हुनुहुन्छ होला, आज मेरो ज्वाइँ हो हेमन्त बहादुर डाँगी भनेर हजुरले सम्मान गरिरहनु भएको होला, ज्वाइँ भनेर भनिरहनु भएको होला। एउटा पारिवारिक नातामा हेमन्त बहादुर डाँगी कसैसँग जोडिनु भएको छ भने एकचोटि उहाँको घर कहाँ रहेछ बुझ्न प्रयास गर्नुहोस्। आज आमा रुँदै हेमन्तलाई खोज्न आउनु भएको छ। हेमन्तले यो आमाको अनुरोधलाई सहर्ष स्वीकारेर कहीँ हुनुहुन्छ भने छिटो सम्पर्कमा आएर परिवारसँग मिलन भइदिन आग्रह गर्छु। बरु जानु होला, बसेको ठाउँमा जानु होला, उतै बस्नु होला, तर यहाँ छ है मेरो छोरा भन्ने कुरा थाहा भइदिए आमालाई जीवनको एउटा अन्तिम यो अवस्थामा धेरै राम्रो हुने थियो।
ठिकै छ। छ भन्ने आधार पऱ्यो।
बुवा पनि 70-75 वर्षको हुनुभयो, आमाको उमेरै त्यही भइसक्यो। आज यो अवस्थामा बा आमा हुनुहुन्छ, बा आमालाई अन्तिम चाहना तपाईँलाई भेट्नेछ। त्यसकारण सबैले प्रयत्न गरिदिनु होला। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।